एकदमै ठुलो आइरहेछ खोला चाहिँ। त्यहाँ घरहरूमा पानी पस्ला भन्ने डर पनि छ, उतातिर फेरि एमालेको पार्टी कार्यालयमा पानी जाला भन्ने डर पनि छ। मान्छेहरू एकदम धेरै छ, भिड पनि त्यस्तो छ आज फेरि। ओ my God, खोला हेर्नेको भिड हो यो सब। यो चाहिँ ठ्याक्कै कहाँनिर हो यार गाइस, देख्न सक्नुहुन्छ यत्रो छ। एमालेको पार्टी भवन उतै हो है, पार्टी भवन त्यहाँ त्यत्रो छ। अनि त्यहाँबाट मान्छेहरू जति आउनुहुन्छ नि हेर्नु न, त्यसरी आउनु परिरहेको छ क्या बिचरा है। एकदम दर्दनाक छ अवस्था आजको, एकदम दर्दनाक छ अवस्था। अनि पुल यस्तो छ यार, देख्न सकिन्छ है, एकदमै डर लाग्दो छ मान्छेहरूको पुरा भिडभाड। यो बाटो हिँड्दाखेरि अलिकति सचेत भएर हिँडिदिनु, रातिको समयमा हिँड्दाखेरि चाहिँ एकदम डर लाग्दो छ यहाँ।
त्यो बस्नु गाह्रो हुन्छ।
यहाँ छ दाइ,
छ कि त्यो लरो
त्यसलाई भनाउनु
यहाँसम्म त यहाँ पानी त हो।
अहिले हजुर
त्यो चाहिँ पार्टी कार्यालय रहेछ।
त्यही हो, एमालेको पार्टी कार्यालय त्यही हो, त्यही डुबाउला जस्तो छ।
देखियो त यहाँ।
म दाइ म उतातिर सर जान्छु एकछिन। ए भाइ, ए भाइ, के हो यो, पुरै डेन्जर छ त यार, डेन्जर छ त हौ खोला। अहिले दिउँसो यस्तो छ, राति ठुलो आयो भने त डर हुन्छ झन्। यहाँ म जाने घर जाने बाटै यही पर्छ क्या गाई चाहिँ यार। मलाई डेन्जर त त्यसको पो छ सबैभन्दा। च्यानलहरू आइरहेछन्, टिभीहरू, टिभी सोहरू हेर त यस्तो छ। ओ my God, त्यो बिचरा ब्याङ्क्वेट हेर न, त्यो बिचरा ब्याङ्क्वेट त झन् यत्तिकै जाने भयो। ब्याङ्क्वेटभरि माया पानी पऱ्यो भने त अनि कसरी हुन्छ यार, कसरी हुन्छ यार। ल तर म जहिले काममा जाने, कामबाट फर्किने बाटै यही हो क्या गाइस, यही हो, यही बाटो हो। जहिले शङ्खमूलबाट सट्टा आउने, बानेश्वरबाट आउने, शङ्खमूलबाट यतै यही बाटो जाने गर्थेँ। त्यो बिचरा साइकल हेर त, किन त्यहाँ गयो भाइ, यता त। एमालेको पार्टी कार्यालय यहीँनिर छ फेरि, यत्रो छ यहाँ। ल हेर, प्राइम टिभी एबी प्रेसको गाडी पनि आएछ। यस्तो छ अवस्था एकदम यहाँको भयावह छ बाटो। ए बाटोमा पानी। नेपालमा यार फोकटको त्यो पानी जहाज, नेपालमा फोकटको पानी जहाजको त्यो ऊ बनाएछन् मान्छेहरू है, अनि अफिस बनाएछन्, फोकटमा तलब खाइरहन्। बरु यहाँ ल्याएर यसो उडाउनु नि पानी जहाज सुई सुई पारेर। पुल नै नाङ्न आँटिसक्यो पानीको बहावले। मान्छेहरू यति धेरै छन् यहाँ। हाम्रो नेपाल पुलिसहरू हुनुहुन्छ उतातिर। फोहोरै फोहोर आइरहेछ, फोहोरै फोहोर यो यस्तै पुरा जम्मा भइदियो भने पानी जाने नै ठ्याक्कै पुलदेखि माथि नै हो क्या। त्यसपछि अनि त्यो छेउछाउको घरहरूलाई एकदमै जोखिम छ, त्यही भएर घरको के अरे खोलाको छेउछाउ घर कहिले नहाल्नु भन्छ नि, त्यही यस्तै यस्तै हुन्छ भनेर हो। यस्तै हो, के कुरा गर्नु है, अरू के कुरा गर्नु अब, यस्तै हो, चल्नु मात्रै हो कामतिर गाइस, कामतिर चल्ने हो अब है। यस्तो छ, एकदम दर्दनाक छ अवस्था, एकदम दर्दनाक छ यहाँको छेउछाउको मान्छेहरूको बसाइ गाह्रो छ। देख्न सकिन्छ यहाँ मान्छेहरू पुलमाथि पानी आएको छ। त्यस्तै अब यहाँनिर कसैले थुनिरहेछ जस्तो छ है, यहाँनिर कसैले थुनिरहेछ यो पानी यस्तो, यो अझै थुनिँदै गयो भने त्यस्तो फोहोरहरूले अझ मान्छेहरूलाई डुबाउन सक्छ जस्तो छ।
अलि फटाफट त्यो पुलमा होइन, अलि फटाफट।
ओके दाइ, अब चल्ने कहाँ आएको त यार, कामतिर जाने हो नि यार।
यहाँ बसेर काम पनि छैन, यसरी हेरेर काम पनि छैन, हेर्ने फुर्सद पनि छैन, हेरिराख्ने फुर्सद पनि छैन है। अब धेरै बेर म त काममा जान्ला मान्छे हो, त्यसो बाटो पर्यो अनि हेरौँ न त एकचोटि भनेर मात्रै हेरेर हो। त्यसरी हुँदैन गाइस, काममा जानुपर्छ, अब काम गर्नुपर्छ। कहाँ यसरी हेरेर खोला पऱ्यो के अरे पानी पऱ्यो खोला आया हेरेर मात्रै हुँदैन नि त। गर गर काम गर, त्यही हो यार। अब के भन्न चाहन्छु र यार यो भिडियो मार्फत त्यही हो, घरहरू बनाउँदाखेरि खोलाको छेउछाउ नबनाइदिनु होला यसरी नै है। खोला राति कतिखेर ठुलो आएर घर त बगाइदिन्छ है, अनि खोला देख्न सकिन्छ जस्तो छ, छेउछाउमा घर अलि नहाल्नु, एकदम सेफ ठाउँमा घर बनाउनु होला। म चाहिँ अब कामतिर गएँ। ओके, यो भिडियो बन्द गरेँ है त, let's go.